निर्वाचन अन्तर्गत मतदानको संघारमा अर्थ जगतबाट केही सकारात्मक खबरहरू आएका छन्। यसबीच नेपालमा विदेशी मुद्रा सञ्चित बढेको छ भने भुक्तानी सन्तुलन पनि बचतमा पुगेको छ। केही समय अघि सरकारले गरेको विलासिताको सामानको आयात रोक्ने अलोकप्रिय निर्णय सकारात्मक परिणाम अहिले देखिन थालेको छ। यसबीच भारतले नेपालसँग गत 5 महिनामा 10.5 अर्ब भन्दा बढीको विद्युत खरिद गरेको र थप 23.5 मेगावाट निर्यातको अनुमति प्राप्त भएको समाचार पनि सकारात्मक छ। यी सकारात्मक समाचार आउँदो सरकारका लागि उत्साहजनक देखिएका छन्। नमस्कार, म शान्ति गिरी, यो हो न्युज एट टुडे। मतदानको दिन आउन अब 2 दिन मात्रै बाँकी छ। अबको 2 दिनपछि मंसिर 4 गते बिहान 7 बजेदेखि नै मतदान सुरु हुनेछ। मतदानको दिन नजिकिएसँगै मतदान कसरी गर्ने भनेर आम मतदातामा चासो छ। मतदाताले एक पटक मतदान केन्द्रमा गएपछि विभिन्न अलग अलग मतपत्रमा 4 पटक मतदान गर्नुपर्नेछ। प्रतिनिधि सभा र प्रदेश सभाको दुई अलग अलग गरी 4 मतपत्रमा मतदान गर्दा कतै मतदान बिग्रिने त होइन कि भन्ने चिन्ता मतदातामा देखिन्छ। कसरी गर्ने त मतदान, आउनुहोस् एकपटक फेरि बुझौँ।
मङ्सिर 4 गते एकै चरणमा हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि तयारी अन्तिम चरणमा रहेको छ। 1,79,80,570 मतदाताले यो निर्वाचनमा मतदान गर्नेछन्, जसमा निर्वाचनको अघिल्लो दिन वा मङ्सिर 3 गतेसम्म 18 वर्ष उमेर पुगेकाले मतदान गर्न पाउने व्यवस्था रहेको छ। निर्वाचनमा मतदानका लागि 10,892 मतदान स्थल र 22,227 मतदान केन्द्र कायम गरिएको छ। संघीयतापछि प्रतिनिधि सभा र प्रदेश सभाका लागि दोस्रो पटक यो निर्वाचन हुन लागेको हो। यो पटकको प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा मतदाताले छुट्टा छुट्टै रूपमा चारवटा मतपत्रमा रहेका आफूले इच्छाएको निर्वाचन चिन्हमा मतदान गर्नुपर्ने व्यवस्था गरिएको छ। प्रतिनिधि सभा र प्रदेश सभाको पहिलो हुने निर्वाचित हुने वा प्रत्यक्षतर्फको निर्वाचनका लागि सेतो पृष्ठभूमिमा रातो रंगको निर्वाचन चिन्ह र विवरण भएको मतपत्र रहेको छ। त्यस्तै प्रतिनिधि सभा र प्रदेश सभातर्फ समानुपातिक निर्वाचन प्रणालीका लागि सेतो पृष्ठभूमिमा कालो रंगको निर्वाचन चिन्ह र विवरण भएको मतपत्र रहेको छ। चारवटा मतपत्रका लागि छुट्टा छुट्टै चारवटा मतपेटिकाको पनि व्यवस्था रहेको छ। निर्वाचन आयोगले अघिल्लो निर्वाचनमा देशभरका लागि एकै किसिमको मतपत्र तयार गरेको थियो। यो पटक भने प्रत्येक निर्वाचन क्षेत्रका लागि छुट्टा छुट्टै मतपत्र तयार गरेको छ। यो निर्वाचनमा प्रत्येक क्षेत्रको मतपत्रमा सो क्षेत्रमा रहेका उम्मेद्वारको मात्रै चुनाव चिन्ह रहेको छ। यसअघिको निर्वाचनमा भने सबै दलको चुनाव चिन्ह रहेको थियो। निर्वाचनको दिन मतदान केन्द्रभित्र प्रवेश गरिसकेपछि मतदाताले सबैभन्दा पहिला मतदाता नामावलीमा नाम रुजु गराउनुपर्छ। नाम रुजु गरेपछि मतदाताले बायाँ हातको बुढी औँलाको नङ र मासुको बीचमा पर्ने गरी मसी लगाउन भने भुल्नु हुँदैन। यसो गर्दा मताधिकार पाएको अनुभव गर्न सकिन्छ भने मतको प्रयोग गरेको पनि स्पष्ट हुन्छ। मतदाताले स्वस्तिक छापले कुनै एक राजनीतिक दलको निर्वाचन चिन्हमा मात्र मत संकेत गर्नुपर्छ। मतदाताले प्रक्रियागत रूपमा एकपछि अर्को गरी चारवटा मतपत्रमा मतदान गर्नुपर्दछ र चारवटै मतपेटिकामा खसाल्नुपर्दछ। प्रतिनिधि सभा सदस्य निर्वाचनतर्फ पहिलो हुने निर्वाचित हुने प्रणालीका लागि रातो रंगको निर्वाचन चिन्ह र विवरण भएको मतपत्रमा मतदान गर्नुपर्छ। त्यो मतपत्र 1 नम्बरको मतपेटिकामा खसाल्नुपर्दछ। त्यसपछि प्रतिनिधि सभा सदस्य निर्वाचनको समानुपातिक निर्वाचनतर्फको कालो रंगको निर्वाचन चिन्ह र विवरण भएको मतपत्रमा मतदान गरी मतपेटिका नम्बर 2 मा मतपत्र खसाल्ने गरी व्यवस्था भएको छ। त्यसपछि मतदाताले 3 नम्बरको मतपेटिकामा खसाल्नका लागि अर्को मतपत्र लिनुपर्छ। सो मतपेटिकामा खसाल्ने मत प्रदेश सभा सदस्य निर्वाचनतर्फ पहिलो हुने निर्वाचित हुने प्रणालीका लागि हुनेछ, जुन मतपत्रमा रातो रंगको निर्वाचन चिन्ह र विवरण रहेको हुन्छ। अन्त्यमा प्रदेश सभा सदस्य निर्वाचनतर्फ समानुपातिक निर्वाचनतर्फका लागि कालो रंगको निर्वाचन चिन्ह र विवरण भएको मतपत्र रहेको छ। अन्तिममा मतदान गरेको मतपत्र मतपेटिका नम्बर 4 मा खसाल्नु पर्दछ। यसरी चारवटा मतपत्र क्रमैसँग खसालेपछि मात्र मतदाता मतदान केन्द्रबाट बाहिर जानुपर्दछ। कतिपय मतदाता नयाँ हुने 5 वर्षपछि निर्वाचन हुने हुँदा मतदान गर्ने तरिकामा पनि कतिपय अन्यल हुने गरेको पनि देखिन्छ। त्यसो त निर्वाचन आयोगले निर्वाचन क्षेत्रहरूमा मतदाता प्रशिक्षण शिक्षा सञ्चालन गरेको थियो। मतदातालाई मतदान कसरी गर्ने भन्ने विषयमा ज्ञान नहुँदा मतपत्र बदर हुने गरेको छ। तर यो पटक हरेक निर्वाचनमा छुट्टा छुट्टै र उठेका उम्मेद्वारको चुनाव चिन्ह मात्र मतपेटिकामा रहेको हुँदा मतपत्र बदर हुने सम्भावना भने कम हुन सक्छ।
यसपटक देशभरि 1 करोड 88 लाख मतदाताले मतदान गर्नेछन्। मतदानका लागि देशभर झण्डै 11,000 मतदान स्थल हुनेछन्। ती मतदान स्थलहरूमा एक या दुई भन्दा धेरै मतदान केन्द्र हुन सक्छ। मतदान सजिलो होस् भनेर निर्वाचन आयोगले विभिन्न प्रावधान पनि गरेको छ। निर्वाचन केन्द्रमा सुरक्षाको व्यवस्था पनि पर्याप्त मात्रामा गरिएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगले सबै चाँजो पाँजो मिलाइसकेकाले ढुक्क भएर मतदान गर्न मतदातामा आह्वान समेत गरेको छ।
मङ्सिर 4 मा हुने प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनका लागि निर्वाचन आयोगले 1,88,79,570 मतदाताको नाम स्वीकृत गरेको छ। कुल मतदातामा पुरुष 91,40,806, महिला 88,47,579 छन् भने तेस्रो लिङ्गी मतदाताको संख्या 185 रहेको छ। मतदाता परिचय पत्रमा नाम लेखाएका मध्ये मङ्सिर 3 गते 18 वर्ष उमेर पुगेकाले मत खसाल्न पाउनेछन्। निर्वाचनका लागि आयोगले अन्तिम मतदाता नामावलीमा नाम समावेश भएका मतदाताले आयोगबाट जारी मतदाता परिचय पत्रका साथै परिचय खुल्ने अन्य आधिकारिक कागजातका आधारमा मतदान गर्न पाउने निर्णय गरेको छ। आयोगले परिचय पत्रका साथै नेपाली नागरिकताको प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र, राहदानी र जग्गाधनी प्रमाण पूर्जा वा सवारी चालक अनुमति पत्रको सक्कली प्रमाणपत्रका आधारमा मतदान गर्न पाउने निर्णय गरेको हो। मतदातालाई परिचय पत्र वितरण भए तापनि कतिपय मतदाताको परिचय पत्र हराएको अवस्थामा उल्लेखित परिचय पत्रको आधारमा मतदान गर्न पाउने व्यवस्था आयोगले गरेको हो। त्यस्तै सरकारले निर्वाचनका लागि सम्पूर्ण सुरक्षा व्यवस्थाको तयारी सम्पन्न गरेको जनाएको छ। बुधबार गृह मन्त्रालयले निर्वाचनका लागि गाउँदेखि सहरसम्मका हरेक निर्वाचन स्थलमा भयरहित वातावरणमा मतदान सम्पन्न गराउन सम्पूर्ण सुरक्षा व्यवस्थाको तयारी पूरा गरेको जनाएको हो। 10,892 मतदान स्थल रहेका छन् भने 22,227 केन्द्रबाट मतदाताले मतदान गर्नेछन्। 141 अस्थायी मतदान केन्द्रबाट 4,50,000 अस्थायी मतदाताले प्रतिनिधि सभाको समानुपातिकमा मत हाल्नेछन्। निर्वाचनमा प्रतिनिधि सभाको 2,412 र प्रदेशसभाको 3,224 जना उम्मेद्वार छन्। मतदान स्थललाई सामान्य, संवेदनशील र अति संवेदनशील गरी तीन तहमा वर्गीकरण गरेर सुरक्षा व्यवस्था मिलाइएको छ। 2,930 मतदान केन्द्रलाई सरकारले अति संवेदनशील स्थानका रूपमा हेरेको छ भने 2,438 मतदान केन्द्रलाई संवेदनशील स्थलका रूपमा छुटाएको छ। त्यस्तै सरकारले निर्वाचन शान्तिपूर्ण ढंगबाट सम्पन्न गर्नका लागि सीमा नाकामा कडाई गर्नुका साथै सहर बजार र गाउँ गाउँमा पनि सिभिल तथा वर्दीमै सुरक्षाकर्मी खटाएको छ। प्रदेश 1मा 33,96,865, मधेसमा 33,86,628, बागमतीमा 34,71,492, गण्डकीमा 18,17,541, लुम्बिनीमा 32,49,637, कर्णालीमा 10,08,403 र सुदूरपश्चिममा 16,58,004 मतदाता रहेका छन्। त्यस्तै 21.5 लाख मतदाता विदेशमा रहेको आयोगको अनुमान छ। 2074मा 1,54,27,938 मतदाता रहेकोमा 1,05,93,971ले मतदान गरेका थिए। आयोगका अनुसार 2074मा 69% मतदाता सहभागी भएका थिए। अहिले मतदाताको संख्या पनि बढेको र सामाजिक व्यक्तिलाई परिचालन गरेर मतदाताको शिक्षाको प्रसार गरेका कारण मत बदर पनि कम हुने आयोगले जनाएको छ। सरकारले एकसाथ प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन गराउन मतपत्र र निर्वाचन सामग्री सहित 2,46,960 कर्मचारी र नेपाली सेना, प्रहरी, सशस्त्र र म्यादी प्रहरी गरी करिब 30 लाख जनशक्ति परिचालन गरेको छ। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, भयरहित र विश्वसनीय बनाउन सुरक्षा व्यवस्था चुस्त बनाइएको आयोगले बताएको छ। निर्वाचन बिथोल्ने र बहिष्कार गर्न खोज्ने समूह विरुद्ध कठोर कदम चाल्न सबै संयन्त्र परिचालन गरिएको पनि आयोगले जनाएको छ। कुनै पनि मतदान केन्द्रमा विवाद भएमा 30 मिनेटभित्र पुग्न सक्ने गरी पर्याप्त सुरक्षाकर्मीको रिजर्भ फोर्सको व्यवस्था समेत गरिएको छ। सुरक्षा जोखिमका आधारमा गस्ती परिचालन, क्षेत्रगत संवेदनशीलतालाई मध्यनजर गरी अधिकार सम्पन्न घुम्ती टोली परिचालन गरिनेछ। आयोगका अनुसार स्वदेशी र विदेशी गरी 7219 जनाले पर्यवेक्षण गर्नेछन्। 44वटा स्वदेशी संस्थाबाट 7207 र 2वटा अन्तर्राष्ट्रिय संस्थाबाट 12 जना पर्यवेक्षकले अनुगमन गर्नेछन्। भारत, भुटान, बङ्गलादेश, मालदिप्स, जापान, श्रीलङ्का र दक्षिण कोरियाका निर्वाचन आयुक्त सहितको टोली अनुगमनका लागि नेपाल आउँदैछन्। यसबाहेक नेपाल स्थित 18वटा कूटनीतिक नियोगले पनि मतदानको दिन अवलोकन गर्नेछन्। पर्यवेक्षकहरूले प्रतिनिधि सभाको 165 निर्वाचन क्षेत्र र प्रदेश सभाको 330वटा निर्वाचन क्षेत्रमा निर्वाचन पर्यवेक्षण गर्ने व्यवस्था आयोगले मिलाएको छ।
अब निर्वाचन सम्बन्धी नै फरक प्रसंग संयुक्त राज्य अमेरिकाबाट। गत निर्वाचनमा डेमोक्रेटिक पार्टीका जो बाइडेनसँग पराजित भएका पूर्व अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सन् 2024 को राष्ट्रपति निर्वाचनमा फेरि प्रतिस्पर्धा गर्ने घोषणा गरेका छन्। अमेरिकामा कुनै व्यक्ति दुई कार्यकाल राष्ट्रपति हुन पाउने व्यवस्था छ। गत निर्वाचनमा पराजित भए पनि पराजय अस्वीकार गरेका ट्रम्प त्यसअघि एक कार्यकाल मात्रै राष्ट्रपति भएका छन्। राष्ट्रपति कार्यकालमा नै विभिन्न आरोप लागेका ट्रम्प राष्ट्रपतिको उम्मेद्वार हुन पाउँछन् कि पाउँदैनन् त्यो भने अहिलेदेखि नै चासोको विषय भएको छ।
अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले सन् 2024 को राष्ट्रपतीय निर्वाचनमा प्रतिस्पर्धा गर्ने घोषणा गरेका छन्। अमेरिकालाई फेरि एकपटक महान र गौरवशाली बनाउन आफूले अमेरिकाको राष्ट्रपतिका लागि उम्मेदवारी घोषणा गरेको उनले बताएका छन्। उनले यो उम्मेदवारी आफ्नो नभई सबैको साझा अभियान हुने बताएका छन्। आफ्ना निकटस्थ सल्लाहकार र परम्परावादी नेताहरूको बीचमा ट्रम्पले मिलेर देश बचाउनु पर्ने भनेका छन्। अमेरिकामा गत साता भएको मध्यावधि चुनावमा रिपब्लिकन दलले अपेक्षा गरे अनुसारको सफलता हासिल नगर्नुमा ट्रम्प जिम्मेवार रहेको कतिपय नेताहरूको आरोपबीच ट्रम्पले उम्मेदवारी घोषणा गरेका हुन्। अमेरिकामा 2 वर्ष अघि भएको चुनावमा ट्रम्प वर्तमान राष्ट्रपति जो बाइडेनसँग पराजित भएका थिए। उनलाई परास्त गरेका बाइडेनले पनि सन् 2024 को चुनावमा प्रतिस्पर्धा गर्न सक्ने बताइसकेका छन्। मध्यावधि चुनावमा बाइडेनको दल डेमोक्रेटिकले 2 दशक यताकै सफलता हासिल गरेको थियो। तल्लो सदन प्रतिनिधि सभामा बहुमत गुमाउने निश्चित भएपछि डेमोक्रेटिकले माथिल्लो सदन सिनेटमाथि नियन्त्रण कायम गरेको छ। उम्मेदवारी घोषणाका क्रममा बोल्दै ट्रम्पले दशौं लाख अमेरिकीका लागि जो बाइडेन प्रशासनका 2 वर्ष पीडा, कठिनाई तथा तनाव र निराशाका रूपमा रहेको दावी गरेका छन्। गत साता डेमोक्रेटिकका तर्फबाट राष्ट्रपति बनेका बाइडेनले अमेरिकामा ट्रम्पको राजनीतिक आधार अझै बलियो रहेको अस्वीकार गरेका थिए। सन् 2024 को नोभेम्बर 5 मा हुने राष्ट्रपतीय चुनावका लागि रिपब्लिकन दलका तर्फबाट उम्मेदवारी घोषणा गरे पनि ट्रम्पले दलभित्रै चुनौतीको सामना गर्ने ठानिएको छ। उनकै कार्यकालका उपराष्ट्रपति माइक पेन्स तथा फ्लोरिडाका गभर्नर रोन डेसान्टिस उनका लागि कडा चुनौतीका रूपमा देखा पर्ने आकलन गरिएको छ। गत साताको चुनावमा अत्यधिक मतसहित पुनः निर्वाचित भएसँगै डेसान्टिस पार्टीभित्र निकै लोकप्रिय बनेका छन्। हालसम्म राष्ट्रिय स्तरको राजनीतिमा परीक्षण हुन बाँकी डेसान्टिसले राष्ट्रपतीय चुनावमा प्रतिस्पर्धामा उत्रने विषयमा भने हालसम्म केही बताएका छैनन्। सन् 2020 को चुनावमा पराजित भएको अस्वीकार गरेका ट्रम्पले एक कार्यकालपछि राष्ट्रपति कार्यालयबाट सन् 2021 मा बाहिरिएका थिए। उनले परिणाम अस्वीकार गरेसँगै सन् 2021 को जनवरी 6 मा अमेरिकी संसद क्यापिटोल हिलमा आक्रमण गरिएको थियो। त्यसका लागि ट्रम्प मुख्य जिम्मेवार रहेको आरोप रहेको छ। संसद भवनमा भएको दंगामा संलग्न रहेको आरोपसँगै ट्रम्पमाथि राष्ट्रपतीय चुनावमा साँठगाँठ गरेको परिवारका सदस्यसँगको विवादास्पद व्यवसाय तथा आफ्नो कार्यकाल सकिएपछि सबै चिठीपत्र र कागजातसँग सम्बन्धित कागजात अभिलेखालयलाई हस्तान्तरण नगरेको लगायत विषयमा अनुसन्धान जारी छ।
अमेरिकी राष्ट्रपतिले आफ्नो कार्यकाल सकिएपछि कामसँग सम्बन्धित कागजात तथा इमेलहरू राष्ट्रिय अभिलेखालयमा बुझाउनु पर्ने कानुनी व्यवस्था छ। तर ट्रम्पले त्यस्ता सरकारी कागजात घरमा लुकाएका विषयका आरोपबारे संघीय जाँच ब्युरो एफबीआईले अनुसन्धान गरिरहेको छ। यद्यपि ट्रम्पले आफूमाथि लगाइएका आरोपको खण्डन गर्दै आएका छन्। आगामी राष्ट्रपतीय चुनावमा आफूलाई उम्मेद्वार बन्नबाट रोक्न न्याय प्रणालीलाई हतियारका रूपमा प्रयोग गरिएको ट्रम्पको आरोप छ। तर यस मुद्दामा ट्रम्प दोषी ठहरिएको खण्डमा उनी राष्ट्रपतीय उम्मेद्वार बन्न कठिन देखिन्छ। कसैले जानी जानी कुनै पनि सरकारी अभिलेख, काम कारबाही, पुस्तक, नक्सा, कागजात वा अन्य वस्तु गैर कानुनी रूपमा नष्ट गरे, हटाए वा क्षति पुर्याए 3 वर्षसम्म कैद सजाय हुने अमेरिकी अपराध कानुनमा उल्लेख छ। त्यस्तो अवस्थामा उनी कुनै पनि संघीय कार्यालयमा काम गर्न अयोग्य हुने जनाइएको छ। यसअघि अमेरिकाका पूर्व राष्ट्रपति जर्ज डब्लु बुश मादक पदार्थ सेवन गरेर सवारी चलाएको अभियोगमा दोषी ठहर भएका थिए। तर उनी 2 कार्यकाल अमेरिकाको राष्ट्रपति बने। अमेरिकी संविधानमा राष्ट्रपतिका लागि उम्मेद्वार बन्न 35 वर्ष उमेर पुगेको र अमेरिकामा जन्मेर कम्तीमा 14 वर्षदेखि त्यहाँ बसोबास गरिरहेको हुनुपर्ने उल्लेख छ। यसको आधारमा संविधान र कानुन बाँझिएको जस्तो देखिन्छ, किनकि संघीय कानुनले फौजदारी अभियोगमा दोषी ठहर भएका व्यक्तिलाई राष्ट्रपतीय चुनावमा उम्मेद्वार हुन रोक लगाएको छ।
यता निर्वाचनका क्रममा मतदानका बेला देशका विभिन्न मतदान केन्द्र संवेदनशील केन्द्रका रूपमा चिन्हित भएका छन्। ती मतदान स्थलमा सुरक्षित र धाँधली रहित मतदान कसरी गराउने भन्ने चिन्ता निर्वाचन आयोगलाई छ, तर पनि आयोगले पुरै तयारी भएको जनाएको छ। विगतमा दुई चरणमा गरिएको निर्वाचन यसपटक एकै पटक हुँदा पनि सुरक्षा व्यवस्था थप चुनौतीपूर्ण हुने देखिन्छ। तर पनि निर्वाचन आयोग अधिकांश ठाउँमा शान्तिपूर्ण सहज रूपमा मतदान हुनेमा ढुक्क देखिन्छ। हस्त, आजलाई न्युज एट टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।